नमस्ते खरसाङ।
कर्मयोगी।
खरसाङबाट तपाईँहरू गुटमुटिएर यहाँ म भएकोमा आइपुग्नुभयो, यसको लागि म एकदम कृतज्ञ छु, धन्यवाद भन्न चाहन्छु। किनभने मेरो अस्वस्थताले गर्दा मैले मेरो आफ्नै घर खरसाङमा आज झन्डै 6 वर्ष भयो होला जान पाएको छैन। भेट्न आउने, हेर्न आउने मेरा साथी शुभचिन्तकहरू सबैले मलाई अब हेर्न चाहनेहरू आए मलाई भेट्न, तर मैले बोल्न सकिनँ।
मायाले मार नबोले नमार, मुस्कानले मार प्रीतिले मार, चुपचापले नमार।
ऊ त्यो केटी भनौँ न अब है, लेडी त्यो बाटोबाट जाने सधैँ त्यहाँबाट बाटोबाट जान्छ, तर उनको साथमा उसको दाजु दिदी बहिनी आमा बाउहरू हुन्छ है। अनि मलाई चाहिँ त्यो एकदम उसलाई बोलाउनु मन परेको, बात मार्नु मन परेको जस्तो क्या मेरो भावनाले त्यसो भएर।
हजुर
तर म त्यसो भन्ने त म त छेचेडा एउटा केटा हुन्छु, एउटा नराम्रो हुन्छु भन्ने सम्झेर मैले बोलाउनु पनि सक्दिनँ।
हजुर।
बोलाउ भने तिमीलाई बात लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर।
मैले अघि नै भने, मैले कमेन्ट्रीहरू पनि गरेँ, तर 2014देखि यो सुकुना गोल्ड कपमा मैले 2014 कि 15मा, त्यो पनि हाम्रो निर्मलजीलाई याद हुनुपर्छ, त्यो अन्तिम मैले एउटा कमेन्ट्री गरेँ होला। त्यहाँदेखि मैले गर्न चाहिनँ। घरबाट पनि अब तपाईँको यस्तो अवस्था छ, बिरामी मान्छे यसरी चिसोमा गएर तपाईँ बोल्नुहुन्छ राम्रो हुँदैन, अप्ठ्यारो हुन्छ भनेर त्यहाँदेखि मैले छोडेको एकदमै।
कर्मयोगी।
ताकेको पनि भाकेको पनि तिमी नै तिमी नै, सपना पनि विपना पनि तिमी नै तिमी नै। आस्थाले मार विश्वासले मार घृणाले नमार, मुस्कानले मार प्रीतिले मार नबोली नमार।
पुनः हामी हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई स्वागत गर्छौँ। हामी कर्मयोगी कार्यक्रम अन्तर्गत आज हामी यो यहाँनिर हामी डाक्टर जस योञ्जन प्यासी सरको घरमा छौँ अनि सरसँग हामी विभिन्न विषयहरू लिएर उहाँसँग कुराकानी गरिरहेका छौँ। र आउनुहोस् अब यो दोस्रो क्रममा यो गीतपछि पुनः हामी यहाँहरूलाई स्वागत जनाउँदै हामी अब बात गर्नेछौँ अन्य विषयहरूतिर। सर, हामी अघि तपाईँको गीतकारको जुन एउटा विषय थियो त्यसमाथि हामीले चर्चा गऱ्यौँ। अब हामी तपाईँको एउटा छुट्टै विशेषता कमेन्ट्री, तपाईँले फुटबल कमेन्ट्री गर्नुहुन्थ्यो।
हजुर
मैले अघि सुरुवातमै भनेको थिएँ, तपाईँ एकचोटि यति साह्रो एक्साइटेड हुनुभएको थियो अरे कमेन्ट्री गर्दाखेरि तपाईँ कमेन्ट्रीको मञ्चबाटै नै तल लड्नु भएको थियो भने बेसी आवेशमा आएर भने।
हजुर हजुर। त्यति बेला यहाँ सिलगढीमा अहिलेको जस्तो कञ्चनजङ्घा स्टेडियम थिएन।
हजुर
त कञ्चनजङ्घा स्टेडियम नहुँदा त्यस बेला चाहिँ तिलक मैदानै भनिन्थ्यो।
हजुर
त्यो तिलक मैदानमा चाहिँ सब फुटबलहरू हुन्थे, अरू के केहरू हुन्थे। र त्यो वर्ष चाहिँ कलकत्ताको के आइएफए ले चाहिँ एउटा मान्यता दिएर सिलगढीमा पनि यहाँ गरिनुपर्छ भन्ने चाहिँ भएछ।
हजुर
र क्वार्टर फाइनल चाहिँ एउटा आइएफए नै हो, क्वार्टर फाइनल यहाँ सिलगढीमा गरिएको थियो।
हजुर
त्यसमा दुईवटा दल थिए, एउटा एरियन्स क्लब कलकत्ताकै हो अनि अर्को जज टेलिग्राफ, दुईवटा कलकत्ताकै टिम थियो यहाँ त्यो त्यसमा भएको।
हजुर।
अनि त्यो तिलक मैदानमा त्यति बेला त त्यो कमेन्ट्रीको अहिले जस्तो त्यो बनिएको पनि थिएन, ठुल्ठुलो सालको मुढा खडा गरेर माथि झन्डै 25 फिट अग्लो एउटा मचान बनिएको थियो।
हजुर। हजुर।
त्यो मचानमाथि एउटा छत लगाएर के प्लास्टिकको के छतहरू लगाएर एउटा मचान बनिएको थियो। अनि त्यो ठुलो थियो, त्यो पल्लोपट्टिको दाहिनेतिर चाहिँ अङ्ग्रेजी कमेन्ट्रीको लागि थियो, अनि यता देब्रेपट्टिको कुना छेउछाउतिर हामी नेपाली कमेन्ट्री थियो, आकाशवाणी खरसाङ र सिलगढीबाट डाइरेक्ट गरेर हामीले कलकत्ताबाट त्यो रिले भइरहेको थियो कमेन्ट्री। अनि एउटा एकदम चरम त्यो खेलको त्यसमा पुगेको थियो, अवस्थामा पुगेको थियो। जज टेलिग्राफले पनि गोल गर्न सकेको छैन, एरियन्सले पनि गोल गर्न सकेको छैन। अब समय चाहिँ कम्ती छ, सायद 10 मिनट मात्रै छ होला समय। तर त्योभन्दा अलिकति अगाडि के भएको थियो भनेदेखि पानी एकपल्ट झर्र परेको थियो।
हजुर।
त्यो झर्र पानी परेकोले गर्दा हाम्रो कमेन्ट्री बक्स 25 फिट अग्लो, 25 फिट अग्लो मुनि त खुल्लै छ नि त, र त्यहाँ जम्मै त्यो लाइनमा उभिएर हेर्ने, त्यो फुटबल गेम हेर्नेहरू त सबै आएर हाम्रो कमेन्ट्री बक्सको मुनितिर थुप्रेका रहेछन्।
हजुर। हजुर।
फेरि पानी यसो रह्यो, अनि रहेपछि फेरि उनीहरू आफ्नो ठाउँमा गयो, खेल सुरु भयो। एकदम जोसिलो, अब त एउटा न एउटा टिमले गोल गरेर विजयी हुनैपर्छ भन्ने उनीहरूको त्यो खुब जोसिलो खेल भइरहेको थियो। अनि माइक्रोफोन चाहिँ मेरो हातमा थियो, मैले बोल्दै थिएँ। मेरो देब्रेपट्टि सुरेन्द्र पोद्दार हुनुहुन्थ्यो, अनि दाहिनेपट्टि हाम्रो एलपी यल्मो हुनुहुन्थ्यो आकाशवाणी खरसाङबाट।
हजुर। हजुर।
उहाँले चाहिँ बेला बखतमा बोल्दा बोल्दै, अब हामी त बोलेको बेलामा माइक्रोफोन कति बेला चेन्ज गर्नु त्यो पनि थाहा हुँदैन रहेछ। त्यति बेला उहाँले अब तपाईँले उता परिवर्तन गर्नुहोस् अलिक सूचना दिएपछि चेन्ज गरिन्थ्यो। अनि म जोसमा थिएँ, म एकदम पुरा जोसमा मैले त्यो बोलिरहेको थिएँ।
हजुर।
एरियन्सले एकदम चेपेर लगेको थियो। अब समय हुनु हुनु आँटेको थियो, मैले त्यही भन्दै थिएँ, अब समय हुनु हुन लागेको छ, यो आजको खेलको यसमा अहिले दुईवटा दललाई एकदम साह्रो परिरहेको छ, यसलाई आफू विजेता हुनुको लागि। यसो हुँदाखेरि घरि जज टेलिग्राफले ठेलेर गोली पोस्टमै पुऱ्याउँछ, त्यहाँ गोल गर्न सक्दैन, घरि एरियन्सको आउँछ, त्यहाँ पोस्ट हुन सक्दैन भनेर भन्दै थिएँ। च्याट्याक्क गरेर एउटा आवाज मात्रै आयो। त्यो आवाज आएपछि चाहिँ केही थाहा भएन, खार्लाम घुर्लुम जम्मै त्यो माथिको हाम्रो मञ्च त तल झऱ्यो भुइँमा।
हजुर।
अनि म त अतालिएर म त उसमा बसेको छु, थचक्क भएछु त्यसमै। त्यो एउटा चेयर थियो पछाडिपट्टि, चेयरमै बसेर लडेको रहेछु। तल पुगेर पनि मैले भनेपछि म चाहिँ यल्मोले भन्दै थियो, अब मैले के भन्नु साथी भनेर भने अरे। त्यहाँदेखि त चटक्क भयो, त्यो कमेन्ट्री जानै छोड्यो। ए मान्छेहरू आएर घेरेर त्यो तमासा भयो, के के भयो, को कोलाई के के चोट लाग्यो। अब उतापट्टि अङ्ग्रेजीको त्यो तिनीहरू पनि झरे। त्यसमा एकजना आशिष रे भन्ने थिए, उनी चाहिँ हतार हतार त्यहाँ बाँसको त्यसमा झुन्डिएछन्। त्यो झुन्डेकोले गर्दाखेरि उनी चाहिँ त्यहाँ झुन्डेको थिए। टेलिग्राफ र यो के के अमृत बजार पत्रिकाहरू के केहरूले फोटो खिच्नेहरूले खिचिरहेको थियो माथिबाट। मैले यसो देखेँ, म त अब अलग्गै माथिबाट जम्मै उतिहरूले बिमहरूले तख्ताहरूले थिचिरहेको छ। अब त्यहाँ पुलिसले पनि घेरो लगाइरहेको छ। अन्त माथिबाट चाहिँ क्यामेरा हामीतिर तेर्साइरहेको छ, उनीहरू फोटो खिच्दैछ आफ्नो आफ्नो। अन्त बल्ल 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 भरे उ त्यो भयो, तिनीहरूले बिस्तारो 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 गर्दै त्यो सँगाल्यो, सँगालेर हामीलाई लगेर उसमा लग्यो बाहिर।
बाहिर लगेर के बेन्च जस्तो रहेछ त्यहाँ सुताए। त्यहाँदेखि त सबैलाई गाडीमा हाल्दै लग्यो हस्पिटल। हस्पिटल लाँदाखेरि त हाम्रो सुरेन्द्र पोद्दारजीको चाहिँ दुई त्यो प्यान्ट त च्यातिएर हर्ल्याङ्गै दुइटै खुट्टा। अन्त उहाँको चाहिँ त्यो उ त्यो थियो जो उहाँले त्यो स्कार्फ लाउनुहुन्थ्यो, त्यो स्कार्फ चाहिँ बोक्नु भएको रहेछ।
हजुर
त्यो स्कार्फले चाहिँ आफ्नो यसो छोपेर कछाड जस्तो बनाएर उहाँ पनि जानुभएको थियो। अनि हाम्रो इन्जिनियरिङ सेक्सनबाट इन्द्र कुमार प्रधान हुनुहुन्थ्यो सेन्ट मेरिजको, उहाँको चाहिँ त्यहाँ पछि गएर थाहा लाग्यो यो उसको अगाडिपट्टि यो चिउँडोको अगाडिपट्टि 5 सिलाइ परेको रहेछ।
हजुर हजुर हजुर
अनि चिउँडोभित्रबाट यो यहाँ काटिएर 5 सिलाइ परेर उहाँ चाहिँ बोल्नै नसक्ने भइरहेको भएको।
हजुर
अनि म पनि लगेको थिएँ, मलाई चाहिँ यहाँ काँटीले घोचेको रहेछ, ठुलो काँटीले घोचेर यहाँबाट भल्ला रगत बगिरहेको यहाँ।
हजुर
अनि यहाँ यो कापमा घुँडाको यता कापमा बटमले थिचेर यहाँको पिल्छ्याएर टट्टाएर हुरुक्कै भएर म स्यालेकै भएँ। त्यस्तोमा आएर इन्जेक्सन लगाइदियो, फेरि टिटानसको होला के के हुरुक्कै पारेर के के गर्यो, त्यो भइहाल्यो।
हजुर
अब कमेन्ट्री समेन्ट्री त्यत्तिकै भयो। अनि हामी बेलुकी यताउति गर। त्यसमा एउटा कुरा चाहिँ हो, हाम्रो दलमा चाहिँ हुनुहुन्थ्यो शिवकुमार राई पनि हुनुहुन्थ्यो।
हजुर हजुर
हजुर हजुर
उहाँ चाहिँ सबभन्दा पहिला पछारिनु भएको छ अगाडि, तल पछारिएर त त्यो हाम्रो कमेन्ट्री बक्स त्योभन्दा पनि अगाडि उछिटिनु भएछ।
हजुर
उहाँको चाहिँ चस्मा झरेछ, चस्मा झरेछ, उहाँले चस्मा खोजी हुनुहुँदै रहेछ, चस्मा मेरो चस्मा भरे चाहिँ चस्मा चाहिँ उहाँले लगाइरहनु भएको रहेछ, मेरो चस्मा कहाँ भन्नु भरे चाहिँ चस्मा चाहिँ लगाइरहनु भएको रहेछ चस्मा।
हजुर
त्यो एउटा हँस्यौली जस्तो पनि भयो। अन्त उहाँ हामीलाई त्यहाँ दबाई सबाई दियो, के केहरू त्यो आइसहरू के केहरू दियो, लगाएर हामी त गयौँ। खानु नहुने, अब त्यो त मैले त खानु हुन्थ्यो, अब अरू साथीहरूले हुँदैन। मैले त त्यहाँ कफी दिएको थियो तातो, त्यो कफी पनि पिएँ। अन्त पुग्यौँ उसमा। त्यो चाहिँ त्यस्तो हो खासमा, त्यो उछिटेको त्यो जोसमा, अब त्यो खेलको उत्योमा म एकदम जोसमा हुँदाखेरि चाहिँ त्यति बेला मेरो हातमा माइक्रोफोन थियो, मैले भन्दा भन्दै त्यो च्याट्ट भएर अरू चाहिँ केही पनि थाहा छैन।
हजुर
अनि हाम्रो एकजना इन्जिनियरिङ सेक्सनमा हुनुहुन्थ्यो आरएल थापा, उहाँ पनि हुनुहुन्थ्यो, उहाँ पनि झुन्डिनु भएछ, उहाँ पनि बाँच्नुभयो।
हजुर
र भोलिपल्ट त पेपरहरूमा आएछ, ए पेपरमा झुन्डिरहेकोहरू खिचेर हामी लडिरहेको आएपछि चाहिँ पछि त्यसलाई लिएर चाहिँ एउटा त्यसलाई एउटा पोइन्ट बनाएर चाहिँ यहाँकोहरूले क्लेम गर्यो, अब यहाँ एउटा हुनुपर्छ स्टेडियम भनेर। त्यसको आधारमा चाहिँ यो कञ्चनजङ्घा स्टेडियम बनिएको तिलक मैदानमा
भन्दाखेरि उमेश दा, त्यो घटनाले गर्दाखेरि चाहिँ
घटनाले गर्दा।
एउटा नयाँ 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 कुरो बन्यो।
एउटा नयाँ, हजुर, नयाँ कुरोको।
हजुर
अनि मलाई चाहिँ एउटा के थियो भने पछि त्यो भइसकेपछि स्टेडियम बनिसकेपछि नेहरू गोल्ड कप पनि भयो,
हजुर
हजुर
साह्रो त्यसमा हो, नेहरू गोल्ड कप पनि यहाँ भयो। कुन कुन टिम आएको थियो त्यति बेला, थुप्रै टिमहरू आए र एउटा सेमी फाइनलको कि कुन चाहिँ टिममा चाहिँ हामी आकाशवाणी खरसाङबाट फेरि कमेन्ट्री गर्न आएको थियौँ, म पनि आएको थिएँ। त्यसमा भियतनाम र रसिया होला हौ, त्यस्तो दुईवटा लाग्छ मलाई।
हजुर हजुर
त्यो नामहरू, भियतनामको नामहरू भन्नु अप्ठ्यारो खालको नामहरू, रसियाको नामहरू, त्यस्तै खालको जबरजस्ती मैले त्यो रटेर अब भन्नु पर्थ्यो, त्यो त फ्लुएन्सी हुनु पऱ्यो। मैले भनेको थिएँ त्यति बेला। अनि मलाई पछि भन्थ्यो, तपाईँले कसरी नामहरू भन्नुभएको, त्यो नामहरू हामी त छक्कै पर्छ त, फटाफट भन्नुभयो त। होइन अब के गर्नु, भन्नै पर्ने त्यो कामै त्यो हो भनेर मैले भन्थेँ अरूलाई कि त्यो त्यति बेला चाहिँ मैले त्यो घटनाको वर्णन हामी कसरी लडेको थियौँ त्यहाँ नेहरू गोल्ड कपको बेलामा त्यहाँ बसेर मैले अहिले म जहाँ बसिरहेको छु यहाँनिरबाट चाहिँ यसरी लडेको थियौँ भनेर जम्मै बताइदिएँ
हजुर त्यो
हजुर हजुर
दर्शक
कम्प्युटरकै क्रममा छ।
हजुर।
कमेन्ट्रीकै क्रममा।
उमेश दा, म जसरसँग एउटा प्रश्न राख्न चाहन्छु है।
हजुर,
वास्तवमा प्रश्न त होइन, मलाई यो उहाँले बताउनु भएको, तर दर्शकहरूलाई म चाहन्छु कि उहाँले आजको दिनमा चाहिँ यो कुरो बताउनु भयो है। कमेन्ट्री गर्नु कुनै सजिलो कुरो छैन, धेरै कुरो तपाईँहरूलाई ज्ञान हुनु पऱ्यो, त्यो प्लेयर्सहरूलाई चिन्नु पऱ्यो।
आमामा हजुर,
तर तपाईँले कमेन्ट्रीको सुरुवात गर्दाखेरि चाहिँ गाउँमा घरको अगाडि आँगनमा बसेर कुखुराहरूको लडाइँ परिरहेको या त्यस्तो अलिक सन्दर्भ बताइदिनुहोस् न दर्शकहरूलाई।
हो हो गर्थेँ। मलाई म एकदम खेलकुदमा एकदम रुचि गर्ने, पहिला सानो हुँदाखेरि अरू बदमासी नगरे पनि फुटबल भनेपछि जहाँ पनि पुग्ने, फुटबल चाहिँ मैले खुब हेर्थेँ। त्यो गाउँमै पनि हुन्थ्यो, बिजनबारी पुल बजारमा हुन्थ्यो। एकदम त्यति बेला कमान कमानको एउटा टिमहरू आएर खेल्थे, झगडा पनि पर्थे। अन्त म हेर्नु जान्थेँ, त्यसको एउटा प्रभाव थियो मलाई। पछि चाहिँ मैले गर्दाखेरि अब रेडियो त धेरै सुन्थेँ म,
हजुर।
रेडियो नेपाल त मैले छोड्दैन थिएँ, एकदमै सुन्थेँ गीतहरू, यो अरू कार्यक्रमहरू। अनि रेडियो नेपालबाट एउटा कृषि कार्यक्रम हाम्रो आकाशवाणीबाट गाउँले सभा भने जस्तै एउटा कृषि सभा के के भन्ने आउँथ्यो। त्यो कार्यक्रम सुन्नुको लागि गाउँमा हाम्रो घरमा मात्रै एउटा रेडियो थियो। अब त्यति बेलाको अवस्थामा हामीले जबरजस्ती गरेर मैले कर लगाएर ज्यूज्यूहरूलाई किन्नु लगाएर एउटा रेडियो लगेको थिएँ।
हजुर।
त्यो सुन्नको लागि गाउँभरिको मान्छेहरू आउँथे। आँगन चाहिँ ठुलो थियो, अन्त सबैले आफ्नो आफ्नो पिराहरू के केहरू बोकेर आएको हुन्थ्यो, बसेर सुन्थे, खुब मजा आउँथ्यो, सुन्थेँ। मैले त्यसरी गर्दा गर्दै त्यहाँ फुटबलको दिउँसो त अब कमेन्ट्री पनि सुन्थेँ मैले। त्यति बेला त जसदेव सिंहले यति राम्रो फुटबलको कमेन्ट्री गर्थ्यो कि हिन्दीमा, त्यो पनि सुन्थेँ। मोहन बगान यो उत्योहरूको मफतलालहरूको डुरानमा आउने अरू टिमहरूको बारेमा यो त्यति बेला जिआर भन्थ्यो, गोर्खा केबाट पनि आउँथ्यो, त्यसको त्यो टिमहरू त्यसैमा इस्ट बेङ्गल पनि हुन्थ्यो। अर्को एउटा टिम थियो, कुनै के टिम भन्ने, त्यसको एउटा फेमस एउटा कम्पनी पनि थियो, लुगा कम्पनी हो के हो त्यो, टिएम कुन के भन्ने एउटा, त्योहरू आएर त्यहाँ त्यो फुटबल खेलेकोमा कोही बेला त्यो मुम्बईमा हुन्थ्यो, कोही बेला दिल्लीमा, कोही बेला कलकत्तामा, त्यसको खुब कमेन्ट्री हुन्थ्यो। अनि बङ्गलामा पनि हुन्थ्यो। अनि मैले त्यो सुन्थेँ, म त अचम्म लाग्थ्यो, हाम्रो त नेपालीमा हुँदैन, कसरी गरेको होला यो, कसरी गर्छ भनेर मलाई एउटा लाग्थ्यो। अनि मैले पछि यहाँ 1962मा आकाशवाणी खरसाङ सुरु भएपछि त झन्डै 65-66मा होला मैले त्यहाँ आकाशवाणी खरसाङबाट शिवकुमार राई, प्रेम थापाहरूले कमेन्ट्री गरेको सुने।
हजुर। हजुर।
के के त्यहाँको स्थानीय त्यहाँ फुटबलको के राधा बल्लभ के के भन्थ्यो, त्यो के के अर्को स्थानीय फुटबलको थियो, मैले सुनेँ।
हजुर
ए हुँदो रहेछ त यहाँबाट पनि भनेर अन्त मैले एप्लाई गरेँ, म पनि अब उता चाहन्छु, यहाँ कमेन्ट्री गर्न चाहन्छु भनेर। आफू जानु चाहिँ के पनि जान्दैन थिएँ। अन्त मैले त्यो त्यति बेला अब मैले इनकेस मैले बोल्नु पऱ्यो भने, कमेन्ट्री बोल्नु पऱ्यो भने म त आउनु पऱ्यो नि फ्लुएन्सी, म त रोकिनु भएन भनेर म आफै पग्ला जस्तो घरको पिँढीमा बसेर सधैँ आँगनमा चढिरहेको भालेहरूको बारेमा हो, अहिले रातो भाले यसरी जाँदैछ, ऊ कुलेसो भएर त्यो गयो, अर्को भालेले त्यसलाई खेद्दैछ, त्यस्तो सबै बताउँथेँ एक एकवटा।
आउनु पर्यो। हजुर।
त्यहाँ एउटा पोथी पनि छ, त्यो चिङ्ना पनि छ, त्यो त्यति नै बेला अब माइला ज्यूज्यूले घाँसको भारी बोकेर आयो, अहिले गोठतिर गइरहेको छ, गोठबाट यसो को आइरहेको छ, तलतिर गाउँमा तल बाटोमा ऊ कुनै को जाँदैछ, सबै बताउँथ्यो क्या, के के बोकेको छ त्यो आफै गर्दाखेरि घरको सकेपछि यो त के हो, राम्रै थियो भन्ने कि म त त्यसरी बोकिबस्थेँ, आफैले बोलिबस्थेँ। त्यो मैले चाहिँ आफूलाई त्यो स्मुथ गराउनुको लागि एउटा फ्लुएन्सीको लागि कोसिस गरेको। साँच्चै नभन्दै मैले त्यति बेला त हायर सेकेन्ड्रीको एक्जाम दिएको थिएँ होला, त्यस्तै मलाई लाग्यो। हायर सेकेन्ड्रीको थिएँ कि अन्तिम 11तिर थिएँ। मलाई एक दिन घरमा बसिरहेको थिएँ, यस्तो विन्टरको समय थियो, आयो चिठी आयो आकाशवाणी खरसाङको, त्यो पहेँलो पहेँलो खाममा सरकारी खाममा आयो कि डर डर पनि लाग्यो, त्यस्तो खाममा कहिले चिठीहरू आउँदैन थियो। अन्त त्यो देखेर खोलेँ, खोल्दाखेरि मलाई तिम्रो भोइस टेस्ट हुन्छ, कमेन्ट्रीको लागि दार्जिलिङको सिंहमारी ग्राउन्डमा, सेन्ट जोसेफको ग्राउन्डमा आउनु भनेर लेखेको छ मलाई त। ल अन्त म त अब एक प्रकार खुसी पनि लाग्यो, एक प्रकारले डर पनि लाग्यो, एकदम कहिले गरेको छैन, अब देखेको पनि छैन, कसरी हुन्छ। अन्त म गएँ, गएर त्यहाँ पुगेँ, गएर पुगेँ हेर्दाखेरि त त्यो मैले सोधेँ कसरी गर्नु भन्दाखेरि त्यति बेला मलाई अलिअलि के कार्यक्रममा म आएको थिएँ होला हौ, आकाशवाणी खरसाङमै उसमा हाम्रो ऊ थियो एस रविदास, अनि यसरी गर्नुपर्छ है भनेर मलाई त्यो टिमको नाम याद गर्नुपर्छ, त्यहाँ गएर जानु, त्यहाँ हेर्नु, त्यहाँनिर उनीहरूले बनाएको हुन्छ, त्यो हेरेर सिक्नु भन्यो। अन्त अलिक छिटै जानु भन्यो, छिटै गएँ, म गएँ। गएर उनीहरूले एउटा चार्ट बनाएको रहेछ, त्यो चार्ट अनुसार उनीहरूले हेर्दैछ। अब त्यहाँ चाहिँ फेरि खेलाडीहरू चाहिँ कहिले आउने हो, क्रुक टाउन इङ्ल्यान्डको एउटा टिम छ, एउटा चाहिँ मोहन बगानको छ टिम, त्यो एक्जिबिसन म्याच हुने अरे।
हजुर
हजुर
ए भगवान्, अब त्यो क्रुक टाउनको त्यो सबै सेतै सेतो भएको मान्छे, विलियम डेभिडहरू, पिटरसन पियर्सन, को चिन्नु अब मैले
हजुर
हजुर हजुर
चिन्नै गाह्रो, एकै हाइटको छ, एकै उचाइको छ, सेतै सेतो छ। यता मोहन बगानहरू सबै कालै कालो छ, एकै रङको, को कुन गोस्वामी अरे, कोनि के सेनगुप्त अरे, कोनि के अरे, कोनि के, ए गाह्रो खालको दुईजना। त पनि लिस्ट लिएर मैले रटेँ, नाम रटेँ रटेँ रटेँ। अन्त त्यो मैले आफै बनाएको त्यो जर्सी, उनीहरूको जर्सी नम्बरहरू कुन कुन जर्सी छ, कसले कुन चाहिँ जर्सी लगाएको छ। अब त्यति बेला चाहिँ ऊ थियो होला हौ, अकबर र हबिब भन्ने थियो, भौमिक, सुभाष भौमिक भन्ने पनि थियो।
हजुर
अन्त तिनीहरूको नामहरू चाहिँ मैले याद गरेँ अथवा उसमा। उता पनि डेभिड, पिटरसन, पियर्सन, विलियम कुनै के भन्ने थियो, मैले याद गरेँ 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 गरेँ। अन्त भरे उनीहरूले मलाई छेउमा राखेको थियो, उनीहरूले गरे। त्यति बेलासम्म एकजना त्यो उसमा बोल्ने, कमेन्ट्रीमा बोल्ने एकजना हाम्रो दार्जिलिङबाट देवकुमार मोक्तान हुनुहुन्थ्यो, डिके मोक्तान, उहाँले चाहिँ बोल्नुहुन्थ्यो।
हजुर सर।
अन्त त्यहाँहरूले उहाँहरूले बोल्नु भएपछि म इन्टरभ्यूको बेलामा, इन्टरभल भयो त्यहाँ, इन्टरभलको बेलामा चाहिँ त्यो समय रह्यो नि, त्यति बेला चाहिँ मलाई लु मेरो भोइस टेस्ट गर्नुपर्छ भनेर चाहिँ अब बोल्नुपर्छ भनेर मलाई माइक्रोफोन दिनुभयो। भरे चाहिँ त्यो चाहिँ पर रेकर्डिङ हुँदैछ, मलाई थाहा थिएन,
हजुर
हजुर हजुर
स्कुलमा रेकर्डिङ हुँदै रहेछ, मैले बोल्न थालेँ। मलाई चाहिँ के सुविधा भयो भने त्यो गेममा भन्दा पनि त्यो बाहिरको विवरण दिनुमा चाहिँ मलाई सुविधा भयो।
हजुर हजुर
मैले त मजाले दिएँ थिएँ विवरण त, फुल फुलिरहेको त्यो सेन्ट जोसेफको त्यो मुनिपट्टि फुलहरू फुलेको, मान्छेले छाता ओढेको, रङ्गी बिरङ्गी छाता ओढेको, कोही ओहोरदोहोर गरेको, कोही चिच्याइरहेको, कोही हिँडडुल गरिरहेको, त्यो चाना बेच्नेहरूले, बदम बेच्नेहरूले गलामा भिरेर चाना बदमहरू बेचिरहेको हो, मान्छेहरू ओहोरदोहोर गरेर सबै कुरा बताएँ। अन्त त्यो ग्राउन्डको कुराहरू यस्तो भइरहेको छ अहिले, त्यो टिम यस्तो यस्तो छ, अहिलेसम्म उ त्यो हुन सकेको छैन, गोल हुन सकेको छैन इत्यादि बताएँ। राम्रो भयो। म त 10 मिनट जति मैले त्यहाँ बोलेपछि चाहिँ त्यहाँदेखि खेल पनि सुरु भयो। त्यहाँदेखि खेल सुरु भएपछि फेरि अर्कोलाई दिनुहोस् भने अन्त मैले दिएँ। भरे त मेरो त्यो रेकर्ड भएको रहेछ। अन्त मेरो त त्यो सक्यो, त्यहाँदेखि अरू मलाई बोल्नु परेन। अन्त पछि सक्यो, सकेर आएपछि मलाई त्यो सिग्नेचर गरायो, सिग्नेचर पनि गरेँ। अन्त आएँ। पछि त मलाई एउटा चिठी दियो आकाशवाणीले, तिम्रो कमेन्ट्रीमा तिमी एप्रुभ भयो भनेर एउटा दियो। अन्त म खुसी भएँ। भरे त त्यो मेरो टेप त्यति बेला उ त्यसमा स्क्रिनिङ कमिटीमा त सुनाएको रहेछ नि, त्यति बेला मैले अब त्यो राम्रो फ्लोमा भयो नि मेरो त,
हजुर हजुर
हजुर
मजाले बोल्नु पाएको थिएँ। अन्त उसले हुनसक्छ भनेर मलाई गरेको रहेछ। त्यहाँदेखि पछाडि त मलाई कन्टिन्यू गरेँ। त्यस बेला त अब घरिघरि उसमा जानु पर्थ्यो, गान्तोक जानु पर्थ्यो। गान्तोकमा त्यति बेला त्यो भएको थिएन, भर्खर काजी लेन्डुप दोर्जेको उ त्यो भएको थियो, सरकार गठन भएको थियो। त्यति बेला इन्डिपेन्डेन्स डेको बेलामा मिनिस्टरको भाषण हुन्थ्यो नि, त्यो चिफ मिनिस्टरको भाषण गर्नु पनि रेकर्ड गर्नु जानु पर्थ्यो। अन्त उहाँले त्यो चिफ मिनिस्टरको भाषण त्यो रेकर्ड गरेर ल्याएर यहाँ बजाउनु पर्थ्यो, त्यो गर्नु पर्थ्यो।
हजुर हजुर।
त्यसमा म जान्थेँ। पछि त के भएर गभर्नर्स गोल्ड कप भनेर उनीहरूले सुरु दार्जिलिङमा उ त्यो भयो, brigade of Gorkhas gold cup भनेर, त्यो गोल्ड कपको साथसाथै त्यो गभर्नर्स गोल्ड, त्यसमा गभर्नर्स गोल्ड कप सक्दा नसक्दा उता गभर्नर्स गोल्ड कप हुन्थ्यो उसमा दसैँको छेकतिर।
हजुर।
अनि म त्यहाँदेखि त्यता पनि जानु पऱ्यो। मैले कुनै छोडिनँ, कुनै पनि मलाई लान्थे लान्थ्यो, म जानैपर्छ भन्थ्यो, मैले भ्याउँदिनँ होला भन्दा मैले जानै पर्छ।
हजुर हजुर।
त्यति बेला त म 76मा त रेडियोमा आइसकेको थिएँ, रेडियोमा आउँथेँ।
हजुर हजुर हजुर।
रेडियोमा आउँदाखेरि मलाई जबरजस्ती मलाई लान्थ्यो। रेडियोको त मेरो त भएन, कमेन्ट्रीको त कमेन्टेटर त होइन म, उ त्यो काम त होइन, कमेन्ट्री त मेरो उ त्यो काम त म अनाउन्समेन्ट गर्नुपर्ने, विकली न्युज पढ्नुपर्ने, तर मलाई लान्थ्यो लान्थ्यो, जानै पर्ने।
हजुर हजुर। हजुर।
अनि मैले अब त्यो गरेको चाहिँ के गर्नु भन्ने, मलाई पैसा दिँदैन थियो,
अच्छा।
त्यो कमेन्ट्री गरेको घर दिँदै थियो। मलाई एक दिन छुट्टी पनि दिन्थ्यो अफको बस्नु भनेर। अन्त त्यो अफको बेला अफ मैले अब के भन्छ त्यसलाई, कुन के लिभ भन्थ्यो नि, कमिटेड लिभ कि के हो,
सिएल।
CH sir, CH committed
committed leave भन्थ्यो, त्यो गरौँ भन्थ्यो। अनि मलाई आवश्यकता परेको बेलामा त्यो मैले यति गरेको छु भनेर त्यो लिन्थेँ।
हजुर हजुर।
सिएलहरू पनि प्रायः प्रायः पाउँदैन थियो मैले त। तर मैले रेडियोमा हुँदाखेरि अब म रेडियो कुरा आयो, कमेन्ट्रीको कुरा चाहिँ यो भयो। आएपछि चाहिँ म यति साह्रो इन्ट्रेस्टेड भएँ, मैले उ त्यस गरिनँ एकदम। अब यो मेरो काम अनाउन्समेन्ट मात्र होइन भनेर मैले रेकर्डिङ गर्नेमा पनि दिनभरि मेरो बिहान सिद्धिन्थ्यो नि अनाउन्समेन्टको काम, घर
हजुर हजुर
हजुर हजुर।
जाने थियो, बसिरहन्थ्यो। अनि फेरि दार्जिलिङबाट को को टकरहरू को को आउँथ्यो, उनीहरूले मलाई नै खोज्थे।
हजुर हजुर।
अनि मैले उनीहरूको नाम पनि बताउँथेँ, बताएको हुन्थ्यो। सिङ्गरहरू आउँथ्यो, उनीहरूले पनि अब आफू मेरो उ त्यो भइरहेको हुनाले गर्दा मलाई पनि मजा लाग्थ्यो। त्यसै भुलिन्थ्यो, घरमा गएर केही पनि काम पनि छैन, केही पनि थिएन। अनि त्यसरी बसिरहन्थेँ। नाटकहरू कसरी रेकर्डिङ हुन्छ, फिचरहरू कसरी रेकर्डिङ हुन्छ, गर्नु ओर्नु सबै त्यसको कसरी तयार पार्छ, त्यो जम्मै मैले गरिबसेँ। अनि कतिवटा कुरामा मैले भाग लिन्थेँ, बोल्नुपर्नेमा आफ्नो भोइस दिन्थेँ। त्यो गर्दाखेरि मलाई सबै कुरा थाहा छ। यतिसम्म कि कोही कोही बेला अब कन्ट्र्याक्टहरू टाइप गर्नु थियो, मैले त्यो कन्ट्र्याक्ट टाइप गर्ने मान्छे नहुँदा कन्ट्र्याक्ट पनि टाइप गर्थेँ मैले,
हजुर
मल्टी ट्यालेन्टेड भनौँ भने।
अन्त जम्मै गर्थेँ।
हजुर हजुर।
अन्त त्यो गरेको हुनाले गर्दा मलाई पछि चाहिँ शिवकुमार राई सरले यो दुईवटा इन्द्रेणी र गुराँस गुच्छा चाहिँ तिमीले हेर्नु भनेर नै दिनुभएको थियो।
हजुर हजुर।
अनि मैले इन्द्रेणी गुराँस गुच्छा चाहिँ आफै बुकिङ गर्थेँ, छान्थेँ। अब उहाँहरूले सही गर्नु पर्थ्यो, गर्नु चाहिँ अन्त त्यहाँ बुक हुन्थ्यो, त्यसरी आउँथ्यो, उनीहरू रेकर्डिङ गर्थेँ। इन्द्रेणी र गुराँस गुच्छा चाहिँ मैले गर्थेँ।
हजुर। सर, अब तपाईँले कमेन्टेटरको हिसाबमा पनि रेडियोमा काम गर्नुभयो, के अरे समाचार वाचकको रूपमा पनि तपाईँले काम गर्नुभयो, धेरै कार्यक्रमहरूलाई प्रस्तुत गर्नुभयो, इभन त्यहाँनिर तपाईँले नाटकहरू प्रस्तुत गर्नुभयो।
हजुर हजुर हजुर
र आज यो समय तपाईँले आकाशवाणी खरसाङको आफ्नो त्यो यात्रालाई फर्केर हेर्दाखेरि कति आफूलाई सेटिस्फाई लाग्छ है?
हो, म एकदमै सेटिस्फाइड छु, एकदम सन्तुष्ट छु। म एकदम असन्तुष्ट छु भन्ने चाहिँ म पुरै आउँदैन, एकदम सन्तुष्ट छु। मैले त्यो गरेकोमा म सबै कार्यहरू चाहिँ मैले गरेकोले गर्दा म जम्मै कुरामा एकदम पोख्त पनि हुन पाएँ। यतिसम्म कि मैले आकाशवाणीको लागि जति पनि स्पेसल कार्यक्रमहरू हुन्थ्यो त्यो जम्मै कार्यक्रममा अब जस्तो होली हुन्थ्यो, होलीको लागि अब त्यो आवश्यक पऱ्यो एउटा कार्यक्रम, त्यसको लागि होलीको मैले गीतहरू, त्यो होलीको मैले रूपकहरू बनाउँथेँ।
हजुर। हजुर हजुर।
होलीका गीतहरू थुप्रै छन् त्यहाँ मैले गरेको। केबी राईले खुब राम्रो राम्रो कम्पोज गर्नुभएको छ। अनि हाम्रो हिरा रसैली, पेमा लामाहरूले गीत गाउनुभएको छ। त्यसरी दसैँको यो दुर्गा स्तुतिको त मैले उतो नै गरेको छु,
एउटा फिचर जस्तै लामो बनाउनु, सिरिजै बनाउनु भएको छ।
जय सिरियल नै छ यसो बनाउनु भनेर, जय देवी भैरवी, त्यो अहिले जयदेवी भैरवीलाई पछि अलिकति परिवर्तन गरेर जयदेवी दुर्गेश्वरी बनाएँ।
जयदेवी भैरवी। हजुर।
त्यो गरेर त्यो जम्मै गीतहरू त्यसको स्क्रिप्ट सबै मैले लेखेको।
हजुर हजुर
त्योहरू गर्दाखेरि मलाई देशभक्ति गीत पनि लेखेको छु मैले, नानीहरूको गीत पनि लेखेको छु।
हजुर
त्यति बेला 20 पोइन्ट इकोनोमिक प्रोग्राम भन्थ्यो, त्यति बेला उसको के अरे फ्यामिली प्लानिङको गीत पनि लेखेको छु हो। सबै लेखेको छु, जम्मै कुराहरू चाहिँ मैले लेखेको छु
सर एउटा कुरो यहाँनिर निर्भरहरूलाई याद छैन, सर स्वयं मैले सुनेको कतिसम्म सत्य हो नि, सर स्वयं पनि भलिबल राम्रो खेल्नुहुन्थ्यो अरे भन्ने सुनेको थिएँ।
हो। त्यति बेला अहिले एउटा कुरो सम्झना गराउनु भयो, त्यति बेला आकाशवाणीको तल अहिले जहाँनिर नयाँ स्टुडियोहरू बनिएको छ
हजुर हजुर
हजुर हजुर।
त्यहाँ त ग्राउन्ड थियो,
हजुर।
अच्छा, हजुर हजुर
त्यहाँ नेट लगाएर हामीले आकाशवाणीको एउटा भलिबलको एउटा टुर्नामेन्ट हुन्थ्यो। त्यो टुर्नामेन्टमा विभिन्न किसिमको नामहरू राखेको थियो र त्यसले चाहिँ हाम्रो स्टाफ आर्टिस्ट भन्थ्यो, स्टाफ आर्टिस्टबाट चाहिँ हामीले नाम राखेर कलाकार 6 भनेर, कलाकार 6 भनेर हामी 6 जनाको थियो।
हजुर
त्यसमा म पनि उसमा भलिबलमा चाहिँ खेल्थेँ, राम्रो खेल्थेँ, भलिबल खेल्थेँ।
हजुर हजुर हजुर
अरू थियो त्यहाँ इन्जिनियरिङ सेक्सनबाट थियो, फेरि यो के अरे ड्राइभरहरूको ऊ त्यसबाट ग्रुपबाट पनि थियो, यता एकाउन्ट सेक्सनबाट पनि थियो।
हजुर हजुर
त्यो गर्दाखेरि 6-7वटा उ त्यो हुन्थ्यो कि त्यस टुर्नामेन्टको लागि ठिक हुन्थ्यो।
टिम चाहिँ बनिन्थ्यो।
त्यसमा हामी इन्टर उसमै त्यो हामी खेल्थ्यौँ, त्यति राम्रो थियो।
हजुर। सर अब हामी तपाईँले आकाशवाणीमा एकजना उद्घोषकको रूपमा काम गर्नुभयो है, अहिले त्यही जहाँनिर जुन चेयरमा तपाईँ बस्नुहुन्छ आज त्यो चेयरमा त्यो बस्ने सौभाग्य मैले पनि पाएको छु है।
हजुर हजुर एकदम।
यही चेयरमा बसेर मैले पनि काम गरेको छु, एउटा मेरो सौभाग्य तपाईँहरू जस्तो व्यक्तित्व बसेको चेयरमा म बस्नुभएको। तर त्यो क्रममा तपाईँले एउटा कथा ताचुडीको सारङ्गी भनेर एउटा कथा पनि त्यो आकाशवाणीसित सम्बन्धित, जसलाई विभिन्न निर्देशकहरूले छायाङ्कन पनि गरिसकेको छ है, अनि स्कुलको किताबहरूमा पनि त्यो अहिलेसम्म विद्यार्थीहरूले पढिरहेछन्।
ए हो विद्या खासमा अब त्यो यसै चाहिँ तपाईँलाई म भन्छु, कार्की डुलीज्यू, म वास्तवमा कथाकार त होइन,
हजुर हजुर।
म आफैलाई कथाकार त भन्दिनँ। अब जुन कुरा चाहिँ हुँदैन त्यो भन्नु पनि भएन। मैले कथा त्यस्तो ज्यादा लेख्नु त लेखेको छु, कथाहरू थुप्रै लेखेको छु कथाहरू, तर मैले अब त्यस्तो आफूलाई कथाकार भनेर क्लेम गर्नु सक्ने कथा लेखेको छैन। त्यो कथा पनि अब तपाईँले कुरा उठान गरिहाल्नुभयो, धेरै स्कुलका नानीहरूको आमा बाउहरूले विशेष आइसिएससीमा चाहिँ यो 9-10तिर कथा
9, 10मा छ हजुर सर।
मा छ अरे, अनि अरूमा पनि छ अरे यो क्लास 8तिर उतैतिर 8 कि 9तिर त्यसमा
हजुर
सिबिएससी बोर्ड।
सिबिएससी कि यता हाम्रो
हजुर,
के भनौँ यो माध्यमिकको।
माध्यमिक सर।
अन्त मलाई भेट्दाखेरि भन्छ, सर तपाईँको कथा पढेर मेरो छोराले वाक्कै पार्छ, मेरो छोरीले वाक्कै पार्छ, मलाई भेटाइदिनुहोस्, कस्तो छ को छ के हो भनेर। अन्त त्यो तपाईँले लेख्नु भएको छ त्यो पक्कै हो, त्यस्तै हो, त्यो रत्नमान त्यस्तै भएको हो भनेर सोध्छ। अन्त एक दिन म तपाईँलाई भेटाउँछु भनेर मलाई बाटोतिर भेट्दाखेरि कि बजारतिर भेट्दाखेरि भन्नु, भेटाउनुहोस् न, केही छैन नि, नानीहरूको जिज्ञासा हुन्छ। कोही कोही त नानीहरू आउँछ दार्जिलिङबाट पनि आएर, सर यस्तो यस्तो तपाईँको यसको हाम्रो प्रोजेक्टमा यस छ, यो गर्नु आएको भनेर बताइदिन्छु।
हजुर हजुर
त्यो चाहिँ के हो भने मलाई यो के अरे आइसिएससीको सिलेबस कमिटीले एउटा तयार पारेको रहेछ, सिलेबस अब चेन्ज गर्नुपर्छ भनेर। अनि त्यो सिलेबस चेन्ज गर्दाखेरि चाहिँ मलाई उहाँहरूले एउटा तयार गर्नुभएछ, निर्णय गर्नुभएछ, एउटा कथा माग्नुपर्छ भनेर। अन्त कथा मलाई मागेर एउटा चिठी पठाए। मैले चाहिँ सम्झेँ, मैले त कविता मात्रै लेखेको त्यति बेला, कथा त लेखेको छु तर त्यस्तो राम्रो कथा पनि छैन।
कविता त लेखेको छु भनेर मैले कविता 3वटा कविता नै लेखेर उहाँहरूलाई पठाइदिएँ। मैले कविता 3वटा लेखेर पठाएको तुरुन्तै एक हप्ताभित्रमा उहाँहरूले फिर्ती गराइदिनु भयो।
हजुर।
हामीले त तपाईँलाई कविता मागेको होइन, कथा मागेको भनेर 3वटा कविता फर्काइदिनु भयो। म त अलमल्ल परेँ, एक प्रकारको लाज पनि भयो मलाई। अब मैले कथा पठाउनु नसकेको मैले। अन्त मैले सोचेँ होइन, अब मैले यसमा केही त लेख्नै पर्छ भनेर सोचेँ। त्यति बेला म आकाशवाणीमा थिइनँ कि हो, आकाशवाणीलाई छोडेको पनि कति वर्ष भइसकेको थियो होला हौ। म कलेजमा थिएँ त्यति बेला। अनि त्यो आकाशवाणीको त्यो दुईजना गाइने आमा र छोरी आएको चाहिँ मलाई एकदम राम्रो याद छ। मलाई त्यो गाइनेको उनीहरूको त्यो चरित्र देखेर नि मलाई एकदम लेख्नु मन लागिरहेको थियो।
हजुर। हजुर।
त्यो मेरो मनमा त्यो खेलिरहेको थियो। उहिले पनि गाइनेको गाउँमा पनि आउँदाखेरि गाइने आउँदा पछि पछि भइहिँडेको। त्यसपछि धेरै पछाडि मैले गाइनेको एउटा कथा पढेको, हाम्रो एमएम गुरुङले लेख्नु भएको, त्यसले पनि मलाई त्यो लागिरहेको, मैले पनि यो लेख्नुपर्छ होला भनेर त्यो आकाशवाणीको त्यो उनीहरू आएको कथालाई चाहिँ मैले बुनेर आकाशवाणीको त्यहाँ मैले एउटा कथा लेखेँ। त्यो एकदम रत्नमान भन्नेले त्यहाँ बसेर सारङ्गी बजाएकै हो। त्यो कथामा जुन मैले वर्णन गरेको छु उसले बजाएको हो। त्यो अहिले पनि आकाशवाणी खरसाङमा त्यो रेकर्ड छ होला।
हजुर।
अब मैले कतिपल्ट बजाएकोमा उसले बजाएको थियो सारङ्गीको कार्यक्रममा।
हजुर।
अनि त्यो उसको आमा छोरीहरूलाई त्यो सबै कुरा सोधेपछि उनीहरूले लगेर गएको मैले मान्छे चाहिँ कहाँ छ थाहा छैन, उसको फोटो यो हो कि होइन देखाइदिन्छु भनेर स्टुडियोमा त हाम्रो त्यति बेला फोटो खिचेको हुन्थ्यो, उनको धेरै समयमा राखेको एक्जिबिट पनि गरेको थियो।
हजुर। हजुर।
अनि फोटो चाहिँ देखाइदिन्छु हो कि होइन भनेर देखाइदिन्छु भनेर लगेर गएको थिएँ। भरे त त्यो एल्बमबाट स्टुडियो एक्जिक्युटिभकोबाट लिएर फोटो देख्ने साथ, त्यो फोटो देख्ने साथ आमा त प्राण परेर कुन के भन्दै रोएको कि त्यो घटना चाहिँ मलाई अब याद आएर त्यसैको मैले त्यो लेखेको।
हजुर।
पछि चाहिँ त्यहाँ मैले सुनेको यो नयाँ बजारतिर कता उसले त अहिले त गाई एउटा सारङ्गी बजाउनु छोडेर कता ट्रकतिर ऊ त्यो ह्यान्डी बोय पो गर्दैछ अरे भन्ने सुनेको, त्यो पनि मैले सुनेको थिएँ र त्यो कुराहरू पनि बताएँ।
हजुर।
अनि आमा अतालिएको त्यो नानी कहाँ छ को अवस्था छ, एकजनाले ए त्यहाँ फलानाको ठाउँमा भनेर त्यहाँ लगेको त्यो कुरा। पछि चाहिँ मैले कल्पना थपेर यहाँ सिलगढीमा एक दिन त्यो उसमा सडकमा एकातिर उता एउटा गाइने, एकातिर चाहिँ त्यो सारङ्गी तार चुडिएको लडिरहेको देखेको मैले त्यो थपेको त्यो कुरा।
हजुर। हजुर।
त्यही कथा छ, उनीहरूकै हो कि होइन, त्यही उसको रत्नमान हो नि त।
हजुर।
त्यो थपेर मैले नानीहरूलाई अलिकति त्यो एकदम भावुक बनाउनुको लागि, त्यो अलिकति दुखान्त बनाउनुको लागि मैले त्यो थपेर गरेको। अन्त नानीहरूले चाहिँ त्यो उसले आमाहरूले भेट्यो, उसलाई रत्नमानले भेट्यो, त्यो एउटा जिज्ञासा हुँदो रहेछ कि त्यही चाहिँ मैले त्यो तार चुडेको सारङ्गी।
हजुर। साहित्यमा कुरा गर्दाखेरि हामी तपाईँ समालोचक रूपमा पनि तपाईँले धेरै काम गरिसक्नुहुन्छ, तर तपाईँ समालोचक भन्दा पनि बढी कवि भन्न रुचाउनुहुन्छ, त्यो के कारण?
यो चाहिँ सत्य कुरा हो।
हजुर
म आफैलाई समालोचक चाहिँ पटक्कै भन्न चाहदिनँ, किनभने समालोचक भनेको त एउटा ठुलो कुरा हो।
हजुर हजुर।
समालोचना लेख्नु साधारण गिदीले हुँदैन पनि। समालोचकले धेरै कुरा बुझेको जानेको हुनुपर्छ। जस्तो हाम्रो पूर्वीय साहित्यशास्त्रमा हो भने त ऊ त एकदम मर्मज्ञ हुनुपर्छ, सबै कुरोको ज्ञाता हुनुपर्छ। अब त्यस्तो हामी त ज्ञाता त छैनौँ, म त त्यस्तो केही होइन। अब खालि मैले एक दुईवटा कृतिको अथवा कुनै कृतिकारको बारेमा, कुनै चिजको बारेमा केही लेखेको चिज आफूलाई मन पऱ्यो कि मन परेन कि, त्यो राम्रो भयो कि नराम्रो भयो, आफ्नो भावना मलाई परेको प्रभावको मेरो भित्र हृदयले बुझेको भरमा त्यो लेखेको कुरा मात्रै हो। तर त्यो त्यस्तो सिद्धान्तहरू, त्यस्तो के वादहरूलाई लिएर नै लेखेको चाहिँ होइन। र त्यो त्यस्तो धेरैले चाहिँ अब त्यो त्यस्तो भएको हुनाको कारणले अब कतिवटा कुरा आउला, त्यो कुरा गर्दै लाँदा मैले लेख्दै लाँदाखेरि त्यो त त्यस्ता कुराहरू पनि परेको होला। त्यसो हुँदाखेरि त्यसको आधारमा मलाई त्यसै धेरैले भन्छन्, तर म आफै समालोचक चाहिँ हुन चाहदिनँ, म आफूलाई भन्न पनि चाहदिनँ। कवि चाहिँ त म अब हुनुमा मलाई त्यति उति आपत्ति लाग्दैन, किनभने मेरो साहित्यमा सर्वप्रथम प्रेम नै कवितासँग भएको थियो। मैले कविता नैबाट लेखन सुरु गरेको हो। यसर्थ मैले अब कवितालाई माया गरेको छु। अहिलेसम्म मैले कविताको 3वटा सङ्ग्रह मेरो प्रकाशित भइसकेको छ।
सर नामहरू भनिदिनुहोस्।
पहिलो चाहिँ हो एउटा देशको खोजमा, त्यो 1983मा प्रकाशित भएको होला, 1983 जस्तो लाग्छ, एउटा थियो होइन, 1985मा हो त्यो, 1985मा।
हजुर हजुर हजुर।
त्यसपछि अर्को हो शान्ति सन्ध्या, जुन शान्ति सन्ध्याको लागि त मलाई साहित्य अकादमीले पनि पुरस्कृत गरेको हो, त्यो 2002मा प्रकाशित भएको हो।
साहित्य अकादमी पुरस्कार। हजुर
अनि मैले भर्खरै त्यो अहिले बजारमा त्यति आइपुगेको पनि छैन, भक्ति भ्रम भनेर तेस्रो कविता सङ्ग्रह छ, त्यो 3वटा कविता सङ्ग्रह भयो।
हजुर।
त्यसबाहेक त्योभन्दा बेसी चाहिँ मैले कविता गीत सङ्ग्रह चाहिँ बनाएको छु। पहिलो बोलाउँ भन्ने तिमीलाई, दोस्रो तिम्रो लागि होइन एउटा खुल्ला किताब हुँ म, तेस्रो हो फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु, अनि चौथो हो लेखान्तमा के छ के छ भने त्यो पनि अहिले छापिएर आइसकेको छ, बजारमा चाहिँ आइपुगेको छैन।
बोलाउँ तिमीलाई। हजुर हजुर
अनि अर्को एउटा पनि मैले गीत नै मैले तयार पार्दैछु, गीतको एउटा किताब चाहिँ तयार पार्दैछु। त्यस्तो भयो। र मैले लेख्न त सबै विधामा लेख्ने कोसिस गरेँ। मेरो निबन्ध सङ्ग्रह पनि छ, मेरो यात्रा भन्ने, मैले निबन्धलाई त्यसमा केही निबन्धहरू सङ्ग्रह गरेको छु।
हजुर
नाटकमा थुप्रै नाटकहरू भए, जस्तो रेडियोमा पनि मेरा नाटकहरू भए, तर मैले ती जम्मै नाटकहरूलाई सङ्ग्रह गर्न सकिनँ।
हजुर हजुर
र मेरो एउटा नाटक थियो नयाँ सूर्यको प्रतीक्षामा, त्यो चाहिँ प्रकाशित भएको छ।
हजुर। सरको थुप्रै नाटक पनि मञ्चन भइसक्यो।
दार्जिलिङमा मञ्चन भएको नाटकहरू सबभन्दा प्रथम दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलनमा मञ्चन भएको नाटक हो 1975मै मूर्ति फुटेको मन्दिर।
मन्दिर, हजुर।
त्यो मूर्ति फुटेको मन्दिरलाई त्यो चर्चित पनि हो।
धेरै चर्चित पनि भयो नि सर त्यो त।
यहाँ खरसाङमा पनि मैले
हजुर, खरसाङमा पनि भयो।
गरेको हो, तर यहाँ खरसाङमा त्यो गर्दाखेरि त्यो मञ्चन भएको समयमा म केही बिरामी परेको थिएँ, गाउटले गर्दा थिएँ।
हजुर
त्यो गाउट खुट्टा चलाउने नहुने, टेक्नै नहुनेले गर्दा म जान सकिनँ। त्यति नै त्यो मेरो त्यो मूर्ति फुटेको मन्दिरको स्क्रिप्ट नै हरायो।
हजुर
मैले छाप्नुको लागि यति कोसिस गरेँ, अब मसित छैन त्यो स्क्रिप्ट नभएपछि कसरी छाप्ने, मैले छाप्न सकिनँ।
हजुर हजुर हजुर
तर पछि मैले त्यो नयाँ सूर्यको प्रतीक्षामा त छापेँ। त्यस पछाडि अरू रेडियोबाट थुप्रै नाटकहरू पनि प्रसारित भए। एउटा बुद्धम शरणम गच्छामि भन्ने नाटक त्यो पनि भयो।
हजुर।
अर्को एउटा कुहिरो लागेको क्षितिज भन्ने पनि थियो, त्यो पनि प्रसारित भएको, त्यो पनि भयो।
यो पनि निकै चर्चित भयो सर यो नाटक।
अनि मैले त्यो फ्यामिली प्लानिङमाथि आधारित गरेर घरहरू भत्किरहेछन् भनेर एउटा त्यो पनि लेखेको थिएँ, त्यो पनि प्रसारित भएको हो। त्यस पछाडि एउटा नाटक चाहिँ मैले लेखेको संसार जस्तै स्वर्ग
हजुर
भन्ने थियो, त्यो प्रसारित अहिले प्रकाशित पनि भएको छैन, त्यो पनि भएको छैन, मैले कतै छपाएको पनि छैन, त्यो त्यसै त्यसमा छ। अब सोच गर्दैछु। हुन त अब नाटक त लेखेँ, तर आफैलाई म नाटककार भन्नु पनि फेरि चाहदिनँ। भयङ्कर मैले लेखेको नाटकहरू त्यस्तो भयङ्कर भयो भन्ने पनि केही होइन, तर मलाई धेरैजनाले तपाईँले नाटक लेख्नुभयो भने सक्नुहुन्छ भनेर मलाई होस्याउनु भएको। अब एकजना त हाम्रो कलाकार नयाँ सूर्यको प्रतीक्षामा खुब राम्रो भूमिका गर्नुभएको थियो उहाँले, टङ्क शर्मा चलचित्रको।
हजुर हजुर।
उहाँले मलाई सधैँ हौस्याइरहनुहुन्छ नाटक लेख्नुहोस् भनेर, नाटक लेख्नुहोस् भनेर, तर म अब आफै नाटक लेख्न सक्दिनँ। त्यसरी मैले अरू अरू विधामा पनि लेखेँ, तर अरू सबै विधामा ज्यादा भएन। गीत, कविता र उसमा चाहिँ समालोचनाको पनि मैले लेखेँ, धेरै किताबहरू लेखेँ, तर म आफैलाई समालोचक चाहिँ भन्न त्यति रुचाउँदिनँ।
सर तपाईँले जुन चाहिँ पिएचडी गर्नुभयो, थेसिस पनि पारसमणि माथि नै।
हो, पारसमणिमाथि मेरो त्यो थेसिसको मैले त्यो गरेर छापियो पनि,
हजुर हजुर, त्यो पुस्तकको रूपमा आएको छ।
पुस्तकको रूपमा पनि आयो।
हजुर हजुर। यो
अरू तर अब
सर तपाईँले कविता लेख्नु भएको जुन चाहिँ साहित्यमा जब सुरुवात गर्नुभयो नि सर, कुन सालमा हो अनि कुन चाहिँ चिज चाहिँ फर्स्ट लेख्नु भएको थियो?
हजुर, मैले अब मलाई भन्नै पर्दाखेरि सुरुमा मैले विद्यासागर हाई स्कुल पढ्दाखेरि नै, बिजनबारी पढ्दा नै होला, मैले एउटा कविता लेखेको थिएँ।
हजुर
त्यो रङ्गीतलाई हेरेर, रङ्गीत खोलालाई हेरेर नि, मेरो जीवन साथी, जीवन साथी भनेर एउटा कविता लेखेको थिएँ, जीवन साथी।
हजुर हजुर।
अब त्यसमा चाहिँ के थियो भने अहिले चाहिँ मेरो विचारमा, तिमी त बगिरहन्छौ बगिरहन्छौ, पछि फर्केर पनि हेर्दैनौ, तिमीलाई कतिले ठोक्कर दिन्छ, ढुङ्गाहरू के केहरू ठोक्कर लाग्छ, आइया पनि भन्दैनौ, रुँदैनौ पनि, तर बगिरहन्छ, आफ्नो काम गरिरहन्छौ, सधैँ आफ्नो कर्तव्यमा हिँडिरहन्छौ। हामी त त्यसो हुन सकेनौँ, मलाई पनि तिम्रो जीवनसाथी बनाउ न भनेको म पनि त्यस्तै हुन सके त, त्यो कर्तव्य पथमा अगाडि बढ्नु सके, तिमी जस्तै हुन सके त कति राम्रो हुन्थ्यो मेरो जीवनमा भन्ने मैले सोचेको रहेछु त्यति बेला। तर त्यो मैले कविता बिजनबारी स्कुलको एउटा पत्रिका हुन्थ्यो, त्यसमा छाप्नुको लागि दिएँ, मेरो कविता त छापिएन।
हजुर।
अनि म एकदम खिन्न भएँ, खिन्न भएँ, दुःखी भएँ। अरू अरूको छापियो, एकदम मेरो त एकदम बेकार भएछु, म त नालायक रहेछु भएर मैले त्यत्तिकै छोडेँ। पछि त्यो त थियो रहेछ एउटा, दार्जिलिङ आएपछि अब त्यो साहित्यिक माहौल पनि भयो, साहित्यिक गोष्ठीहरू पनि हुन्थे, त्यहाँ जान्थेँ, हेर्थेँ, सुन्थेँ साहित्यिक गोष्ठीहरूमा कविताहरू लेखेकाहरू। त्यसले मलाई अलिकति फेरि उ त्यो गरेछ, प्रोत्साहित गर्यो क्या। अनि मैले क्लासमा हुँदा 1966 सालतिर होला, त्यो एउटा दुईवटा कविता मेरो एकैचोटि छापिएको मलाई याद छ। त्योभन्दा अगाडि पनि कतै सिक्किमको हिमालय सन्देश भन्ने एउटा पत्रिका हुन्थ्यो, त्यो मलाई याद छैन, त्यसमा छापियो कि भन्ने मलाई अहिले शङ्का हुन्छ। तर त्यो दार्जिलिङको दियोमा प्रीतिका निरपेक्ष भित्र के कोनि भन्ने एउटा कविता र त्यो दियोमा छापिएको, अनि जनदूतमा तीन टुक्रा भन्ने यो तीन मुक्तक एउटै महिनामा छापिएको 66 सालमै, त्यो चाहिँ मलाई याद छ। त्यो पहिलो कविताहरू हो दुईवटा मेरो कि। त्यहाँदेखि त अब यताउति लेख्दै गएँ। मलाई साहित्यमा रुचिहरू भएकोले गर्दा म एकदम उत्साहित थिएँ कि साथीहरूसित लाग्थेँ, चर्चा हुन्थ्यो, के केहरू हुन्थ्यो। अनि मलाई विशेष गरिकन यो कवितामा अब यसो पठनमा गर्नुको लागि, लेख्नको लागि अलिकति त्यो गराउनेमा चाहिँ म अहिले पनि नाम लिन्छु हाम्रो मनबहादुर मुखिया।
हजुर।
उहाँले मनबहादुर मुखियामा होइन तपाईँले गर्नु सक्नुहुन्छ, तपाईँले कविताहरू पनि एकदम गर्नु सक्नुहुन्छ, कविता पाठ पनि गर्न सक्नुहुन्छ भनेर मलाई सधैँ होच्याउने र त्यसरी लाने चाहिँ मनबहादुर मुखिया हो।
सर, र तपाईँले यो पछि गजलमा पनि तपाईँले केही काम गर्नुभयो?
गजलमा चाहिँ अब के भयो भने त्यसै मैले थुप्रै गजल लेख्नेहरू भए हाम्राहरू। मैले पनि गजल पनि लेख्न सक्छु कि भनेर लेख्ने कोसिस गरेँ। गर्दै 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 थुप्रै गजल भएछ। तर मैले अब छापुङ्ला नै म गजल लेख्छु नै भनेर भएको पनि होइन।
हजुर।
अब त्यो गीती चेतनाले गीत चाहिँ लेख्ने हो भएकोले गर्दा त्यो गजल लेख्ने पनि त्यो आयो मलाई। त्यसको पनि एउटा नियम छ गजल लेख्नु पनि है। धेरैले बेनियममा अहिले जतासुकै लेखिरहेको छ। अब मुख्य रूपले हो भने गजल लेख्दाखेरि हामी मिश्रा भन्छौँ क्या, मतला भन्छौँ, पहिलो लहर, दोस्रो लहर।
हजुर।
अब त्यसमा पनि मिश्रा ए सानी, मिश्रा ए के भन्ने छ दुईवटा कि अब याद आउँदैन आफूलाई पनि, त्यो मिलाएर लेखेको हुनुपर्छ।
हजुर।
अनि त्यो गजलमा चाहिँ कुराहरू गर्दाखेरि त्यो दोस्रो शेर भन्छ, अब हामी चाहिँ श्लोक भन्छौँ नि त, पद भन्छौँ, अनि शेर भन्छ।
हजुर।
त्यो दोस्रो तेस्रो शेरमा चाहिँ त्यो पहिलाको मिश्रा ए सानीको उसमा मिलेको हुनुपर्छ त्यो।
हजुर।
अब त्यस्तोहरू याद गरेर अब तखलुस हुन्छ है। तखलुस भनेको अब एउटा कसैले आफ्नो नाम छद्म नाम गरेर लेखेको हुन्छ। जस्तो अहिले दीपक ठटाल जलन भनेर जलन एउटा छ नि, त्यस्तै अब जस योञ्जन प्यासी भनेर प्यासीको प्यासी मात्रै लगाएर त्यहाँ लेखिने, साथमा नाम लेखेर गर्नेहरू, उपनामहरू गरेर लेख्नेहरू पनि हुन्छ।
हजुर। हजुर।
त्यसलाई चाहिँ तक्लुस, त्यो मिलाएर लेख्नुलाई चाहिँ तक्लुस भन्छ गजलमा चाहिँ। अनि अरू पनि अब त्यसमा हुन्छ, त्यो गैर मुद्रस भन्ने र मुद्रस र गैर मुद्रस के मुद्रस भन्ने एउटा त्यो हुन्छ, त्यो पनि मिलाएको हुनुपर्छ। अनि मुख्य कुरा चाहिँ हो त्यसमा काफिया र रदिफ चाहिँ हुनुपर्छ।
हजुर। हजुर।
काफिया र रदिफ मिलेको छ भने गजल हुँदै हुँदैन।
हजुर।
अन्त अब कतिजनाले मन परी लेखिरहेको हुन्छ, कविताको अनुप्रासलाई मिलाएर लेख्दाखेरि चाहिँ उनीहरूले हुन्छ कतिवटा हुन्छ। कोही बेला चाहिँ पहिलो लाइनदेखि अन्तिम लाइनसम्मको एउटा लामो नै त्यसलाई नै काफिया र रदिफमा मिसाएर लेखेको हुन्छ प्रत्येक लाइनमा नै, त्यो पनि हुन्छ। कसैले अन्तमा एउटा रदिफलाई नै काफिया पनि बनाएर लेखेको हुन्छ। अन्त राम्रो चाहिँ हो काफिया पनि हुनुपर्छ, रदिफ पनि हुन्छ, त्यो लेखेको हुन्छ।
हजुर।
मैले पनि कोसिस गरेर लेखेको गर्ने कोसिस गरेँ। अब यो गजल त आफ्नो हाम्रो त्यसको होइन, उर्दूबाट आएको, उर्दूको पनि आफ्नै उर्दूको होइन, त्यो पारसी र अरबीबाट आएको है। त त्यसो हुँदाखेरि यसको आफ्नै नियमहरू छ, थुप्रै नियमहरू छ, यसको आफ्नै छन्दहरू छ। अब त्यो छन्दहरू हामी त्यो उर्दूकै छन्दहरू हामी यहाँ निर्वाह गर्नु पनि सक्दैनौँ, एकदमै मिल्दै मिल्दैन यहाँ।
सक्दैन। हजुर हजुर।
तर अब अहिले चाहिँ यति साह्रो भयो कि नेपालमा आएपछि नेपालीमा त छन्द उतिले गजल लेख्न थालेपछि यसको विषय चाहिँ हो खासमा गजलको परिभाषा अनुसार चाहिँ गजलको नियम चाहिँ हो, कतिले चाहिँ एउटा आफ्नो प्रियतमासँग गफ गरेको भन्छ क्या, उसका मनको भाव बताएको प्रियतमालाई भन्छ। कतिले भन्छ त्यो एउटा मृगको बच्चालाई, हरिणको बच्चालाई सिकारीले मार्दाखेरि जुन आर्तनादले त्यो हरिण रुएको थियो नि, त्यसको एउटा भावलाई लिएर लेखेको अब गजलमा त्यो आएको भएर कतिले चाहिँ गजला पनि भन्छ, गजल पनि भन्छ।
हजुर हजुर
अन्त तर त्यसमा चाहिँ स्पेसली विशेष रूपले चाहिँ प्रेम भावलाई चाहिँ मान्यता दिइन्छ। जस्तो हाम्रो शास्त्रीय यता भारततिर, अब हाम्रो भारतीय त्यसले हो भनेदेखि हामी श्रृङ्गार रस भन्छौँ क्या, रसमा श्रृङ्गार रस भरिएको चाहिँ श्रृङ्गारिक हुन्छ। त्यो चाहिँ अब उता गजलमा चाहिँ त्यो प्रेमको एउटा भावलाई लिएर लेखेको चाहिँ त्यो गजल हुन्छ भन्ने चाहिँ छ। अन्त गजलको हुनुपर्छ नि। अब त्यस्तै गजलको तपाईँलाई एउटा सानो कथा जस्तो नै सुनाउन, त्यसको एउटा कथा लेख्नु भएको छ हाम्रो शिवकुमार राईले, प्रेमका सहित भन्ने।
हजुर हजुर हजुर
त्यो गजलले गर्दाखेरि त्यो गजलमै अब प्रेम थियो क्या।
हजुर
त्यो चाहिँ हाम्रो भारतकै औरङ्गजेब इतिहासमा पढेको छौँ नि, औरङ्गजेबको छोरीको नाम चाहिँ जेबुनिसा हो।
हजुर
जेबुनिसा चाहिँ एकदम त्यो समयको एकदमै राम्रो गजल लेख्ने, गजल गो भन्छ है, गजल लेख्ने गजल गो भन्छ, अहिले गजलकार पनि भनिरहेको छ हो, गजल गो।
हजुर हजुर
अनि त्यस्तै त्यो औरङ्गजेबकै समयको उनकै सरदार रहेछ, चारवटा डिभिजन थियो रहेछ औरङ्गजेबको शासनकालमा, दक्षिण पश्चिम पूर्व, एउटा प्रान्तको चाहिँ सरदार चाहिँ बनाएर उसलाई अखिल खाँ भन्ने अखिललाई दिएको रहेछ जिम्मा। त्यो अखिल पनि राम्रो उनीहरू गजल लेख्ने रहेछ। भरे त्यो गजलबाटै गजल लेख्दा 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 जेबुनिसा र उसको चाहिँ गजलबाट प्रेम भएको रहेछ।
हजुर
अन्त त्यो एक दिन त प्रेम भएर आएर अब आयो, ऊ कहाँ कुन चाहिँ प्रदेशमा हुनुपर्ने, अब सरदार दिएर पठाएको हेर्नुपर्ने, ऊ त औरङ्गजेबको राजमहलमा आइरहेको छ जेबुनिसाको देशमा आएर थाहा पायो। अब औरङ्गजेब आयो भने चाहिँ थाहा पायो, अब कहाँ के गर्नु,
हजुर
साह्रो पऱ्यो। अब जेबुनिसाले के गर्ने, पलङ मुनि लुकाउनु के गर्नु भएन। अन्त त्यति बेला त अब त्यहाँ ठुल्ठुलो उ त्योहरू हुन्छ नि, यस्तो फ्लावर भासहरू त्यति बेला पित्तलको ठुलो ठुल्ठुलो हुन्छ, अब राजमहलको त त्यो भित्र चाहिँ जबरजस्ती हालेर अखिल खाँलाई चाहिँ लुकाएछ त्यो जेबुनिसाले।
हजुर हजुर
अब उताबाट औरङ्गजेब त अब खुकार शासक पनि हो, राम्रो हो, उसलाई पनि गजल आउँथ्यो, उसलाई पनि, ऊ पनि एकदम लेख्ने धार्मिक उत्योहरू लेख्ने, स्क्रिप्टहरू लेख्ने मान्छे हो। उसले थाहा पायो, त्यहाँदेखि आएर यसो हेर्दाखेरि त्यहाँ त अखिल खाँ त छैन, कसैले अब भनिदियो होला नि यस्तो आएको छ भनेर।
हजुर हजुर
अन्त यसो थाहा पायो, उसले विचार गरिहाल्यो, उमालेको तेल उमाल्नु लगाएछ, ल्याएर चाहिँ उसले त्यो तेल चाहिँ ल्याएर त्यो जुन भास थियो नि त्यो भासमा उमालेको तेल हाल्दा कस्तो हुन्छ मान्छे,
हजुर
चिच्याउनु पनि पाएन, बोल्नु पनि पाएन। अखिल खाँले त्यो तातो तेलमा डढेर मर्नु परेको, प्रेमको लागि शहीद भएको अखिल खाँ क्या। त्यो प्रेमका शहीद भन्ने राम्रो कथा लेखेको छ
हजुर हजुर हजुर
हजुर हजुर
जेबुनिसाले, खुब राम्रो गजल लेख्थे। अब त्यो गजल चाहिँ त्यस्तो प्रेमका नै गजलहरू, तर अहिले नेपालमा पसिसकेपछि हाम्रो नेपाली उयोहरूमा चाहिँ गजललाई प्रेममा मात्रै सीमित नराखेर अरू विविध विषयमा पनि व्यङ्ग्यमा गर्ने भयो। अहिले हाम्रो दीपक ठटालले त व्यङ्ग्यमा मात्रै लेख्छ नि त्यो गजल हो, उसको त गजल पनि एकदम व्यङ्ग्य गजल छ अहिले।
हजुर
अहिले हुन त व्यवस्थाको छ, कुनै के को छ को कुरा कि, तर त्यो व्यङ्ग्य गजल छ, त्यो सामाजिक उत्योहरूलाई लिएर गजलमा अहिले आएको छ। तर मैले त अब लेखेको गजल त्यस्तो होइन, कहीँ होला व्यङ्ग्य पनि होला, कहीँ के होला, कहीँ प्रेमको कुरा पनि होला, के पनि होला, त्यसो गरेर। तर मैले आफूलाई आफू भिन्नता पार्नुको लागि मैले एउटा मेरो गजलमा के गरेको छु भने निर्माया भनेर एउटा वर्ड राखेको छु कि त्यो जम्मै गजलमा मैले निर्माया चाहिँ राखेको छु।
हजुर।
अन्त त्यो गजलको किताबको नाम नै निर्माया तिमीलाई भनेर मैले राखेको छु। त्यो एउटा आफ्नो एउटा टेक्ने एउटा नयाँपन दिनु खोजेको मेरो, तर त्यो गजल गो नै हुन्छु भनेर चाहिँ भएको चाहिँ होइन। धेरैजना त अब गजल लेख्छु भन्छ, तर गजल लेख्नु सकेको छैन। अरू
सर, तपाईँलाई एउटा अन्तिमै हामी, किनभने समय पनि धेरै बितिसक्यो, तपाईँले आफ्नो नाम पछाडि प्यासी राख्नु भएको छ नि?
यो प्यासीको पनि एउटा सन्दर्भ छ अब है। धेरैले चाहिँ यो चाहिँ प्रेमको प्यासी हो कि के हो, साहित्यको प्यासी हो कि भनेर डाउट गर्ने कि एउटा भयो।
हजुर हजुर
वास्तवमा सुरुमा नै मैले नजानिकनै मैले अघि भनिहालेँ, मेरो सानोमै आप्पा बित्नु भएको, म 11 पुरा पुगेर 12मा टेकेको मात्रै थिएँ अरे भन्छ, आफूलाई पनि थाहा छैन। त्यति बेला मेरो बाबा बित्नु भएको। र अघि मैले भने फुटबल म राम्रै खेल्थेँ, अलिक फुटबलमा एकदम रुचि राख्थेँ।
हजुर
अन्त स्कुलको एउटा टिममा मलाई खेलाएको थियो, मैले खेल्नु पर्थ्यो। त्यति बेला आपा खस्दाखेरि चाहिँ हाम्रो त्यसमा चाहिँ कपाल त अब सबै खौरिएको थियो, चिन्डे थियो है।
खोज्नु पर्यो।
अनि म त अब त्यतिकै मैदानमा उत्रिनु पऱ्यो खेल्नुको लागि, अब नखेली पनि भएन। भरे त्यहाँ खेल खेल्दाखेरि चाहिँ अब त्यहाँ जाँदाखेरि बाहिरबाट कराउनेहरूले ए चिन्डे ह्यान भनेर खै त्यो चिन्डेको तालोमा यदि फेरि अर्काको त्यो समर्थकहरूले अर्को टिमकोहरूले हो त्यो, म त अब त्यो के कुन के भएछ, मलाई त्यो खेलभन्दा पनि ज्यादा मेरो त्यो एउटा भावना क्या, म त्यसो भएछ, म त यस्तो भएछु, एउटा बाबु नहुँदाखेरि यस्तो हुँदो रहेछ, म त्यो चिन्डे भएको त म त रहरले भएको होइन है, मलाई यस्तो भइरहेको छ भनेर म आप्पालाई सम्झेर त्यो प्यास के एउटा मेरो अरूको बाबु छ मेरो चाहिँ छैन, मलाई एउटा तृष्णा के बाबु प्यास भनेर प्यासी भनेर लेख कुनै के केमा दियोमा त्यति बेला प्रश्न उत्तर हुन्थ्यो नि, प्रश्नहरू लेख्दाखेरि जस योञ्जन प्यासी भनेर लेखेर पठाउँथे, त्यतिकै प्यासी जोडियो।
हजुर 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 कृष्ण हजुर हजुर।
त्यहाँदेखि
अहिले तपाईँलाई डाक्टर जस योञ्जन प्यासी भन्ने मात्रै मान्छेहरूले चिन्छ है।
चिन्छ। अन्त प्यास
सर, अनि अन्तमा हामी एउटा कुरा गर्छौँ, तपाईँले राजनीतिमा पनि आफ्नो भाग्य आजमाइ हेर्नुभयो।
हो, त्यो पनि अब आफै आफ्नै कोसिस गरेर उति भएको होइन, त्यो चाहिँ अब राजनीतिज्ञहरूको, राजनीति खेल्नेहरूको उनीहरूको आफ्नो इच्छा अनुसार मलाई एउटा गोठी बनाएर खेलाउने कोसिस गरिएको थियो। अब म आफै इच्छा गरेँ भने म आफै हुन्थेँ नि त होइन, इच्छाले इन्डिपेन्डेन्टले स्वतन्त्र रूपले म यसरी म पनि हुन्छु भन्ने त्यति त्योभन्दा अगाडि जति बेला सुभाष घिसिङको एकदम गोर्खाल्यान्ड आन्दोलनको चरम थियो, जहाँ चाहिँ त्यति बेला कुकुर बिरालो उठ्दाखेरि पनि उसको पार्टीले जित्यो, गोजा मोमोले जित्यो, त्यस्तोमा म उठ्नु अब अर्को पार्टीको भएर एउटा राजनीतिक पार्टी भएर उठ्नु त म त के आवश्यक थिएन, म इन्डिपेन्डेन्ट इच्छा भयो भने त म हुन्थेँ नि।
हजुर
तर अब मलाई त यस्तै भयो, मलाई केही चेपारोमा पारेर मलाई तपाईँ उठ्नुपर्छ कुनै के भन्ने जस्तो पारेर देखाएर मलाई गरियो। अन्त मैले भने म त आफै उफ्रियो भने त त्यसै आफै उठ्छु है, म त त्यसै उति हुन्छु, मलाई थाहा थियो म जित्दिनँ भन्ने मलाई थाहा छ म त, किनभने त्यो त अब कस्तो जगजगी थियो त्यो गोरा मोमोको त, त्यो अब जोसोले जितिहाल्थ्यो, जो उठ्यो भने जित्ने, त्यसमा त्यो गर्नु त केही थिएन।
हजुर
अन्त अब त्यति बेला चाहिँ मलाई हाम्रो गोर्खा उसको सुभाष घिसिङको एक दुईवटा कुरा चाहिँ मन पर्थेन क्या, उसको जबरजस्तीपन, केही नगरिकन आफूले अरूसँग सल्लाह नगरी आफ्नै मात्रै एको क्या ढिटपन त्यो देखाएर कतिवटा गर्ने, अनि उल्टापाल्टा जस्तो अब बुद्धको बारे दर्शनको बारेमा बोल्छु भनेर गएर बुद्धको दर्शन पो बोल्छु होला भने बुद्धको एक एक एउटा कान 5-5 किलोको थियो, त्यो त भएन, उठपट्याङ भयो नि।
हजुर हजुर
घरि बगनबेलियाको नाख्ला तिर यो यसको पत्ता चपाएर खायो भने क्यान्सर जाति हुन्छ भनेर मान्छेलाई उल्टापाल्टा, घरि काठमाडौँबाट उसको के अरे छिरिङ डोल्माको क्यासेट ल्याएर खरसाङमै त हो त्यो, खरसाङको अहिले पनि उ त्यसमा त्यो कम्युनिटी हलमा त्यहाँ ल्याएर यसलाई चाहिँ बिहान बेलुका 8वटा सिनको धुप बालेर घुमाएर सुन्यो भने जाति हुन्छ भनेर मान्छेलाई क्या त्यो बित्था बित्थाको कुनै कुन चाहिँ देउता देवीहरू उडेर कता गयो भन्ने के, त्यसले गर्दाखेरि मलाई एउटा मन परेको थिएन, एउटा भित्र हुन्छ नि माथिको।
हजुर हो,
अनि उसले जातिको लागि कुरा एकदम यो ठाउँको लागि गर्नुपर्छ भन्ने गर्यो, त्यो त ठिक थियो नि, राम्रो थियो, तर यो बित्थाको उटपट्याङ कुराहरू त उता स्थानमा भएन नि त।
हजुर हजुर
अन्त मलाई रिस उठेको, म अब त्यो बोल्थेँ, अब म बोल्ने मान्छे, सायद त्यो कुराहरूले कसैले लगेर त्यो पार्टीकोले सुन्यो, यो मान्छे चाहिँ उसको विरोधी हो, यसलाई उठाउनुपर्छ भन्ने भएर मलाई त्यसरी उत गरेर गराएँ। गएँ म एक दिन, उसै थियो मेरो त क्लास हुँदै थियो होला, कलेजमै थिएँ म। अनि तपाईँलाई आएको छ मान्छे भेट्नु भन्यो, त्यति बेला कुमार सर हुनुहुन्थ्यो प्रिन्सिपल। अन्त उहाँले म आएँ, अन्त आएर ए उहाँहरू आउनुभएको छ, काम छ अरे तपाईँसित भने। अन्त सर म जानु अन्त जानु ल सर गाडीमा लग्यो, लगेर त मलाई त एकैचोटि तल एसडी अफिस लग्यो।
हजुर
अब एसडी अफिसमा लगेर मलाई त्यो फर्म भर्नु ओर्नु के के भन्ने के पनि थाहा थिएन। अन्त कुनै के फर्म भरे अरे मलाई सिग्नेचर गरेँ, भरे त फेरि त्यो चुनाव चिन्ह भन्छ, चुनाव चिन्ह अब कुन चाहिँ हो भन्यो। अन्त अब मेरो त के चुनाव चिन्ह त के पनि हुँदैन, अब के, अन्त मलाई किन चुनाव चिन्ह किन चाहिन्छ भनेर, होइन एउटा त केही त हुनुपर्छ भने। अन्त उनीहरूले त्यहाँ देखाएर ए हेर्नुहोस् न, अब मैले भने त्यति बेला म त अब कतै पनि छैन केही पनि छैन हो, मलाई चुनाव चिन्हले पनि के गर्छ, जुनसुकै भए पनि हुन्छ मलाई त। त्यो त्यसमा यस्तो रहेछ सानो उ त्यो जस्तो कि चुनाव चिन्हहरू भएको, मलाई जुनै दिनुहोस् न त्यो भइहाल्छ भने।
हजुर
अब उनीहरूले त मलाई ठ्याक्क त्यो सिपिएमको पो दिएछ चिन्ह, हँसिया मर्चल तारो भएको।
हजुर
अब त्यो दिएपछि त त्यहाँ रेकर्ड भयो, रेकर्ड भएर त न्युजले त फ्ल्यास गरेछ।
हजुर
बेलुका दिउँसो ऊ त्यसमा त आकाशवाणी खरसाङको प्रादेशिक समाचार भनिहाल्यो। त्यहाँदेखि त म त हो हल्ला भयो, अब भइहाल्यो। पोस्टर पनि टाँगेर ल्याइहालेछ
हजुर
छापेर, ए ठिकै छ, मलाई लग्यो। मैले भने म चाहिँ अब पार्टीकै कुराहरू चाहिँ गर्नु सक्दिनँ, भन्नु सक्दिनँ, म जान्दिनँ पनि तपाईँहरूको के के हो, म आफ्नै कुराहरू भन्छु भने मैले आफ्नै कुराहरू भनेँ, तर मलाई थाहा थियो म हुँदैन भनेर त्यो।
हजुर।
अन्त त्यो त्यसरी अब मैले राजनीतिमा पनि पसेँ, तर मलाई अनुभव भयो राजनीति भने कस्तो हुँदो रहेछ भन्ने कुरा नि, चुनाव कस्तो हुँदो रहेछ भने मैले राम्रो अनुभव गर्न सकेको छु। राम्रो चिन्नु पनि पाएँ मान्छे एकदम।
मान्छे पनि चिन्नु पाएछ। हजुर। सरसँग हामीले धेरै कुरा गऱ्यौँ है, धेरै बातचित गऱ्यौँ, धेरै लामो बात गऱ्यौँ। सायद त हामीले यति लामो बात गऱ्यौँ कि हामीले यो कार्यक्रमलाई 3-4वटा एपिसोड गरेर हामीले यसलाई प्रसारण गर्नुपर्ने हुन्छ। र सरसँग सर के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई अन्तमा? तपाईँको विचार, तपाईँले हाम्रो साहित्यकारहरूलाई, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो सबभन्दा पहिलो कुरा त मैले अघि पनि भनिहालेँ, नमस्ते खरसाङलाई त म आभार व्यक्त गर्छु। अनि अहिले जति पनि दर्शकहरूले यो मैले टुटे फुटेको स्वरले नभए नभए पनि अड्की अड्की बोलेको कुराहरूमा मेरा केही तथ्यहरू बुझेर जानकारी पाएर सन्तुष्ट हुनुभयो भनेदेखि म धेरै आफूलाई धन्य ठान्छु। अनि यो आकाश, यो नमस्ते खरसाङ जुन च्यानल छ, यो च्यानलले आज तपाईँ कति दर्शकहरूले मलाई हेर्न चाहनु भएको थियो होला, यो मान्छेको यसको नाम कति हामीले त सुनेको छौँ, कस्तो छ भन्ने पनि एउटा जिज्ञासा पनि थियो होला। मेरो यो त्यो रङरूपहरू, मेरो अनुहार यस्तै छ, तपाईँहरूले आज देख्नुभयो मैले बोलेको पनि। अघि निर्मलजीले एक ठाउँ के भन्नुभएको थियो, त्यो रोमान्टिक बेलामा त म पनि अर्कै थियो होला। त्यति बेला त उहाँहरूले कतिवटा अघि अघि कुरा गर्नु भएन, त्यति बेला त मैले लामो लामो केस पनि पारेको थिएँ, समयअनुसार कुद्नु पर्दो रहेछ। त्यति बेला बेल बटन भन्थ्यो, त्यो झाडु लाउँदै जस्तो बढाल्दै धुलोहरू सर्लै जस्तो गरेर एकदम यहाँ माथिबाटदेखि लिएर बिचमा चाहिँ चौरी परेको, तल फेरि फुकेको जस्तो पत्लुङ लाउनु पर्थ्यो, कपाल यति लामो पाल्नु पर्थ्यो। अनि फेरि त्यति बेलाको जुत्ताहरू कस्तो हुन्थ्यो, त्यो एडीहरू काठ नै ठोकेको हुन्थ्यो, वरिपरि उत्यो लगाएर छालाले लगाएर मोचीकोमा त्यस्तै प्रकारले बनाएको काठ यति अग्लो हुन्थ्यो, एडी भएको ठक्क त्यसो जुत्ताहरू लगाइन्थ्यो। त्यो त अब समयअनुसार जे जे हुन्छ त्यस्तै त्यस्तै म पनि अब त्यो समयको हुरीमा परेर अहिले त्यो समयदेखि यो यौवन अवस्थादेखि अहिले परिवर्तन हुँदै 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 आएर अहिले यस्तो भएको छु। अहिले जबरजस्ती चस्मा लाउनुपर्छ, हातमा लौरो टेकेर हिँड्नुपर्छ, त्यस्तै अवस्थामा आइपुगेको छु। अब मैले अस्ति 14 दिसम्बरदेखि 75मा टेकेँ र त्यो यसरी समय बित्दै जाँदो रहेछ। आफूले त के नै गरौँ, अझै पनि गरौँ जस्तो लाग्छ, तर मलाई दुनियाँभरको यो रोगहरूले सताएको हुन कारणले गर्दा मैले अघि अपरेसनको कुराहरू त गरेँ, के के त्यसबाहेक पनि गाउटले सताएको कुराहरू, कहिले सुगर हुने, कहिले प्रेसर हुने, कहिले अझै पनि गाउटले फेरि उ त्यो गर्ने, त्योहरूले गर्दाखेरि आफूलाई स्वस्थ रहनु दिँदैन, केही न केही बिमारी भइहाल्छ। त्यही माथि अब बुढेसकाल भनेको एक प्रकारको एउटा कमजोरी अवस्था रहेछ नि त, यता गर्दामा आइआयो, उता गर्दामा आइआयो, त्यसो गर्छु भन्नु पनि नसक्ने, सम्झेको पनि बिर्सिने, अब यसो बोल्छु यो भन्छु भनेको एकैछिनमा मैले बिर्सिहाल्ने, राखेको ठाउँ पनि बिर्सिने, त्यस्तो समयमा मैले अहिले आफैलाई जबरजस्ती एडजस्ट गरेर बाँच्ने प्रयास गर्दैछु। र तपाईँहरूलाई यो कार्यक्रम के कस्तो लाग्छ, तपाईँहरूको आफ्नो प्रतिक्रिया यो च्यानललाई तपाईँहरूले दिनुभयो भने म जस्तै अरू कतिजना व्यक्तित्वहरू होलान्, उहाँहरूको पनि उहाँहरूले समयमा यसरी नै कार्यक्रम प्रस्तुत गर्नुहुने नै छ। अझ तपाईँहरूलाई एउटा रोचक लाग्ला र आजलाई तपाईँहरूसँग भेट हुन पाएकोमा तपाईँहरूबाट यो च्यानललाई सधैँभरि माया रहिरहोस्, तपाईँहरूको यो च्यानलप्रतिको धारणा सुस्वस्थ रहोस्, यसले अझै समृद्ध हुन पाओस्, यसले प्रगति गर्न पाओस् भन्ने तपाईँहरूको कामना सधैँ रहिरहोस्। अनि मेरो पनि यही कामना थपेर बिदा हुन चाहन्छु।
हामीलाई सर हामीसँग यसरी बात गरिदिनु भयो, यहाँ सरलाई हामी धेरै धेरै धन्यवाद।
हवस्, हुन्छ, धन्यवाद,
नमस्ते खरसाङ च्यानलको अनि यहाँको सुस्वस्थ सधैँ सरले स्वस्थ रहेर समाजलाई जे दिनु भइरहेको छ यो निरन्तर रूपमा अघि बढोस् भन्ने हामी कामना गर्छौँ।
धन्यवाद।
र आदरणीय दर्शक महानुभावहरू, अहिले हामीले बात गरिरहेका थियौँ कवि, लेखक, समालोचक, कमेन्टेटर, उद्घोषक, साहित्यकार। अनि हामीले विशेष सरसँग थुप्रै कुराहरू गर्नु थियो, त्यो गर्न सकेका छैनौँ र अघिल्लो कुनै समय हामी फेरि उहाँसँग बात गर्नेछौँ। र यस्ता व्यक्तित्व डाक्टर जस योञ्जन प्यासीसँगको यहाँसँगको हामीले बातचित तपाईँहरूलाई हामीले देखायौँ।
र अब भने म उमेश कार्की ढुली लगायत निर्मल गुरुङ, भोला राई अनि अर्पण गुरुङलाई पनि आजको निम्ति बिदा दिनुहोस्। नमस्ते।
कर्मयोगी।
नमस्ते खरसाङ।